नमस्ते मुनाजी।
मेरो पनि तपाईँहरूको क्यामेरा जत्तिकै आँखा हुनु पर्थ्यो कि है सबैतिर हेर्नु।
मेरो नाम भनिदिनु त के हो?
मेरो नाम, तपाईँको नाम कि मेरो नाम?
तपाईँको नाम अनि मेरो नाम भनिदिनु त के हो?
हजुरको नाम त थाहा छैन, मेरो नाम चाहिँ भन्छु।
भनिदिनु।
ओके, वाक गर्न दिनु त बिस्तारै आउनु।
तपाईँले मुना मदन भन्नुभयो कि भयो कि मुना मगर भन्नुभयो?
अबे मदन त छैन, मुना मगर।
ए
मुना मात्रै हुनुहुन्छ।
मुना मात्रै हुनुहुन्छ।
मदनको खोजिया हुनुहुन्छ होला।
मदनको
मदनको खोजिया हुनुहुन्छ होला।
खोजीमा छैन, छैन छैन।
त्यो समय आएपछि गरौँला होइन र? सबै कुराको समय आउँछ।
ल आउनुहोस्
आउनुहोस् हजुर, आउनुहोस्।
मिलिजुलीमै क्यामेरा
उतै माथि बस्नुहोस् ल।
तर यो बुम चाहिँ कहाँ राख्ने त?
यता हावा लान्छ।
बुम राख्ने ठाउँ भएन नि त्यहाँ।
एकैचोटि लिने हो सबै?
सबैले एकैचोटि हो।
राख्नु, त्यो बुम राख्ने बनाउन यार।
बुम राख्ने बनाउँ सबैले है।
हो, बुम राख्ने बनाऊ, एउटा सानो टेबल अथवा केही ल्याउन।
को हुन्छ?
ल हेर्नुहोस्, मुना थापा मगरलाई अन्तर्वार्ता लिनको लागि पाल्नुभएका पत्रकारज्यूहरू।
अनलाइन तुफान आएको छैन आज?
अनलाइन तुफान आएन।
आएको छ हो? मिलिजुली त आएछ, अनलाइन तुफान आएको छैन।
अनलाइन तुफान आएन।
के आएको छ?
हाम्रो कुन पर्यो?
एउटा टेबल ल्याउँ न, के एउटा टेबल सानो टेबल।
कि ए हाम्रो होइन,
सानो टेबल ल्याउनु पर्यो एउटा। टी टेबल होला नि कतै। ल्याउनु पर्छ।
एकजना त को हुनुहुन्छ?
ए हजुर, जानु पर्यो।
यता पनि हेर्दिनुलाई म राम्रो एउटा मिठो फोटो खिच्छु। यता सर एकपल्ट यता हेरिदिनु सर। हाँसिदिनुहोस् त एक दुईजना।
के गेस्ट हाउस रे?
मुनाजी हाँस्नु नि त।
यो के गेस्ट हाउस
यो रम्बादेवी गेस्ट हाउस। रम्बादेवी। रम्बा।
रम्बादेवी।
काका नहलाएर क्यामेरा
सोधेर आउनु
यता हेरिदिनु त।
हजुर घुमिराख्नु भयो।
ल अलिकति यार, दामी ल्याएन।
अहिले
रम्बादेवी गेस्ट हाउस हो त अनि।
खै हाम्रो खै त नानी पनि खै?
हजुरको राख्नु
होइन पर्दैन, त्यो बुममा जाँदैन अब।
खै त हाम्रो
बुममा पुग्दै पुग्दैन।
बुम के हाल्ने हो?
हेलो हेलो
खै सर, कडा खालको बुम राख्दैछु म। कडा खालको।
तपाईँको यसलाई
अलि पछाडि ब्याग सर्छौँ कि हामी सबैलाई तर किन सबैलाई स्पेस पुग्ला कि अनि
पछि जाउँ होला है।
अगाडि पनि बस्ने होइन?
अगाडि पनि सबैले क्वेसन एकान्त यसो रौँ। अब 10जनासम्म 10वटा क्वेसन सिधै इनफ हुन्छ है। हुन त यो
एकचोटि बोल्नु त, हेलो भन्नु न। हेलो
हेलो, जुवा जुवा।
हेलो भन्नु नानी, हेलो हेलो भन्नु त।
हामीले भन्ने हो।
हजुर हजुर हजुर, ल भन्नु।
हेलो, सुन्दै हुनुहुन्छ तपाईँहरू?
सही हो सही हो।
अनलाइन हर्बल भनिदिनु। एकछिन हेर्नु, टेस्ट गर्नै माइक।
नै माग होइन नि।
ल ठिक छ ठिक छ ल।
ल
ल जाउँ।
जाने होइन त अब।
कसले स्टार्ट गर्ने, सुरु गर्नु?
सबभन्दा पहिला अब तपाईँले आफ्नो परिचय दिइदिनुहोस्।
नमस्ते, म चाहिँ डान्सर मुना मगर। सम्पूर्ण मिडियाकर्मीहरू यहाँ धेरैजना आउनुभएको छ र सम्पूर्ण जुन जुन मिडियाकर्मीहरू आउनुभएको छ सम्पूर्ण टिमहरूलाई एकदमै thank you so much. र जति पनि हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई पनि नमस्ते।
आफ्नो बारेमा अलिकति भनिदिनुहोस् न, गाउँ घर
मेरो बारेमा भन्नुपर्दा चाहिँ तपाईँहरूले के भन्ने कि मैले?
होइन, तपाईँले भन्नुहोस् आफ्नो परिचय।
गाउँघर, घर, जिल्ला।
मलाई चाहिँ एकदमै खुसी लागेको छ है, यति धेरै मिडियाहरू एकदमै सपोर्टको लागि यहाँसम्म आउनु भएको छ। एकदमै हतार हतार होइन, अगाडि पछाडि जसरी हुन्छ कल गरेर कन्ट्याक्ट गरेर एकदमै आउनुभएको छ र हामीले धेरै समय दिन सकेका छैनौँ हजुरहरूलाई, त्यही पनि हामीले समय मिलाएर हजुरहरूलाई दिइरहेको छौँ। एकदमै दुःख पनि लागेको छ, अलिक धेरै समय भइदिएको भए अझै धेरै कुरा सेयर गर्नुहुन्थ्यो, किनकि हाम्रो कुराहरू तपाईँहरू मार्फत नै दर्शक माझ पुग्ने थियो। र त्यसैले जति पनि यहाँ आउनुभएको छ एकदमै खुसी लागिरहेको छ। आज मलाई चाहिँ काठमाडौँ बल्ल आएछु, बल्ल काठमाडौँ चिनेकी जस्तो फिल भइरहेको छ।
यति स्मार्ट तरिकाले बोल्नु हुँदो रहेछ, यो गुण कहाँबाट सिक्नुभयो?
नै म त अब बोल्न पनि सिकेको छैन, म जस्तो जानेछु म त्यस्तै बोल्छु। हुन त बोल्दाखेरि कुनै कुनै मिस्टेक पनि होला होइन, त्यो मिस्टेक गल्तीहरूलाई पनि तपाईँहरूप्रति म क्षमा प्रार्थी छु।
कति वर्ष हुनुभयो मुनाजी?
म चाहिँ 24।
24।
हजुर।
कति वर्षदेखि कलाकारितामा लाग्नुभयो?
म वर्ष नै भएको छैन, 9 मन्थ भयो है। 9 मन्थमै यति धेरै माया पाउनु होइन, यति धेरै दर्शकको मन जित्नु भनेको सानो कुरा पनि होइन। त्यसैले आफूलाई एकदमै गर्व फिल भइरहेको छ आज चाहिँ।
हजुर घर कता पर्यो?
मेरो घर चाहिँ पाल्पा।
पाल्पा।
काठमाडौँ के को लागि आउनुभयो?
काठमाडौँ चाहिँ जुन हाम्रो अनलाइन भन्नाले मिडिया एमपिटिभीबाट माधवजी जुन मिडियाकर्मी हुनुहुन्छ उहाँ फलो गर्दै पुग्नु भएको थियो र उहाँले जब उहाँसँग जब सबै कुरा सेयर भयो मेरो होइन, मेरो ट्यालेन्ट भयो, मैले कस्तो गाउँछु होइन, मैले कतिको गर्न सक्छु डान्स र मैले के के गर्न सक्छु त, मसँग के के प्रतिभाहरू छन् त होइन, कुन कुन प्रतिभा लुकेको छ त मसँग भन्ने त्यो कुराहरू उहाँलाई थाहा भयो। त्यसपछि उहाँले तपाईँ जसरी भए पनि काठमाडौँ आउनु पर्यो भनेर उहाँले बोलाइसकेपछि त्यसको लागि नै हामी काठमाडौँ आयौँ।
हजुर चाहिँ उहाँको साथी?
मेरो चाहिँ उहाँ दाइ हुनुहुन्छ।
दाइ।
हजुर।
नाम के तपाईँको?
सिङ्गर मेक्सारू। मेरो पुरै परिचय दिनुपर्ने।
हजुर,
परिहाल्यो।
मेरो पाल्पा पूर्व खोला गाउँपालिका, अहिले नयाँ होइन सरकारले चेन्ज गरेको है, पाल्पा भिरकोट। म जस्ट 5 महिना त्योभन्दा अगाडि आर्मी लाइफ 17 साल बिताइसकेको मान्छे हो। एकचोटि मैले भन्नुपर्दाखेरि म विवाहित मान्छे हो। योभन्दा अगाडिको अलिकति थोरै भाइरल किन जुन बखत र प्रतिभाको जोडीपछि फेरि अर्को अचम्मको जोडी भनेर एउटा भाइरल भएको थियो। सायद कतिपय दर्शकहरूले फेरि पनि बखतले एकदम ठुलोलाई अब बिहा गर्यो, अनि फेरि मुनाले फेरि अब गर्ल भयो के होइन, मुनाले फेरि केटालाई फेरि बिहा गर्यो, ठुलै केटा रोज्यो भन्ने खालको त्यो एकदम भ्रम फैलिएको थियो होइन, कन्फ्युज दर्शकहरूलाई छ।
कन्फ्युज, हजुर, कन्फ्युज जति पनि दर्शकहरूलाई छ त्यो चाहिँ होइन, यो तपाईँहरू सम्पूर्ण धेरैजना मिडियाकर्मीबाट म पनि जानकारी पनि गराउन चाहन्छु कि दर्शकहरू, हामी चाहिँ प्रेमको जोडी हुन त दाजु बहिनीमा पनि माया प्रेम भन्ने हुन्छ होइन, एउटा लाइफ पार्टनरको त्यो जोडी नभएर हामी चाहिँ दाजु बहिनीको जोडी हो र गायक गायिका र कला क्षेत्रको जोडी हो होइन, यो बुझिदिनु होला।
एउटा अचम्मको होइन, माया प्रेम भन्छ गीत सङ्गीतको जोडी बुझिदिनु होला।
र हुन त टाइटल जे भए पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा हो र नबुझे पनि तपाईँहरूको कमेन्टलाई एकदमै thank you so much, किनकि नबुझेको कुराहरू तपाईँहरूले सेयर गर्नुभयो हामी माझ होइन। र म के जानकारी गराउँछु भने म भन्न पाउँछु नि है, बताउन पाउँछु।
एकदम भन्नुहोस्।
मजाले पाउनुहुन्छ।
र जति पनि दर्शकहरूले मलाई फर्स्ट टाइम हाम्रो इन्टरभ्यू हेरिसकेपछि, पाल्पामा हाम्रो इन्टरभ्यू हेरिसकेपछि धेरैजना दर्शकहरूले भन्नुभएको छ कि दर्शक सबैजनालाई त टोक्दैन होइन, कोही दर्शकहरूले यस्तो भन्नुभएको छ कि बखतको नाम जोडेर मुना हिट भयो, हिट हुन मिडियामा आयो भन्नुभएको छ। त्यो तपाईँहरूलाई अब यति यति धेरै मिडियाहरू आज हुनुहुन्छ होइन, यति धेरै मिडियाहरूले अझै धेरै दर्शकहरूलाई यो कुरा पुऱ्याउनु हुनेछ। र म के जानकारी गराउन चाहन्छु भने र तपाईँहरू इन्टरभ्यू हेर्नु सबै होइन, र जति पनि मेरो इन्टरभ्यू हेर्नुहुन्छ र म बखतको नाम जोडेर हिट होला कि म आफ्नो ट्यालेन्टले हिट होला, तपाईँहरू आफै बुझ्नुहुनेछ। यो चाहिँ भन्न चाहन्छु।
तपाईँ
तपाईँले बखतजीसँग इन्टरभ्यू दिन मान्नु भएन भन्ने कुराहरू पनि बाहिर निस्किएको थियो होइन, सो कारण खुलाइदिनु न।
हजुर एकदम। मैले चाहिँ किन दिन मानेन भने जब म इन्टरभ्यू होइन, म मेरो जम्मै क्षमता देखेर जब इन्टरभ्यू लिनुभयो होइन मिडियाकर्मी साथीले, जब इन्टरभ्यू लिइसकेपछि बखतको नाम बेचेर बखतसँग जोडेर हिट हुनलाई आयो मुना, भाइरल हुन आयो मुना भन्ने त्यो कुराहरू सुनेपछि जब म बखतसँग बसेर नै सँगै इन्टरभ्यू दिएपछि त मलाई दर्शकहरूले ल यो साँच्चीकै भाइरल हुनलाई काठमाडौँ पुगेछ, दर्शकको बखतको नामसँग जोडेर भाइरल हुनलाई नै काठमाडौँ पुगेछ यो मुना भन्ने त्यो क्वेसनहरू धेरै आउला भनेर त्यो कुराहरू आउला भनेर मैले चाहिँ दिन्न भने त्यस्तो घमण्ड गरेको होइन होइन। त्यो कुराहरू मैले फेरि अब मलाई पनि नराम्रो लाग्ला होइन, म उसको ट्यालेन्ट चोरेर भाइरल भए जस्तो फिल होला आफूलाई होइन। मसँग जुन कला छ, जुन क्षमता छ, म आफूले सक्दो प्रयास गर्ने हो र उसको कला चोरेर म उसको बोली होइन, उसको ट्यालेन्ट, उसमा जे ट्यालेन्ट छ होइन, त्यो चोरेर म भाइरल हुन त आएको होइन नि, मलाई मिडियाले नै ल्याएको नि त। त्यही भएर मैले म घमण्ड गरेको पनि होइन र उहाँलाई पनि मैले जुन उहाँसँग बखतसँग जुन ट्यालेन्ट छ होइन, म उहाँलाई एकदमै सम्मान गर्छु र त्यो कुराहरू आउला, यो भाइरल, यो बखतकै कारण भाइरल भयो भन्ने त्यो कुराहरू आउला भनेर चाहिँ मैले इन्टरभ्यू
तपाईँको बखतजीसँग भेट भएको छ?
भेट भएको होला। अचानक मिडियाले कुरा नभनिकन लिएर आउनुभएको है।
सो त्यतिखेर कस्तो फिल भयो त?
ओके
एक्कासी अब बखतजीलाई तपाईँको सामु
एक्कासी मैले चाहिँ देखेँ है, देखेपछि मलाई बखत भन्ने मलाई थाहा चिनेँ अनि चिनिसकेपछि उहाँ आउनुभयो र हामीलाई थाहा थिएन बखतजीलाई ल्याउँदै हुनुहुन्छ मिडियाकर्मीले भनेर पनि। र आएपछि ल उहाँको र उसको इन्टरभ्यू लिनु पऱ्यो भनेर मेरो लिनुहुन्छ भन्दाखेरि उहाँले मान्नु भएन होइन, मेरो लिनु भएन है, हाम्रो चाहिँ इन्टरभ्यू लिनु मान्नु भएन, बखत र तपाईँको लिने भन्नुभएको थियो।
हजुर।
अनि बखत म काठमाडौँभन्दा अगाडि नै बखतको नामसँग जोडेर मुना हिट हुन आयो भन्ने कुराहरूले आयो भनेपछि त म अब सँगै बसेर इन्टरभ्यू दिएपछि त मलाई त्यसै पनि डाउट गर्नुहुन्छ नि दर्शकहरूले होइन। कति दर्शकहरूले त मेरो कलाहरू होइन, मैले जुन जुन कुराहरू म गर्न सक्छु त्यो देख्नु भएको छैन नि त। त्यो दर्शकहरूले ल बखतको कारणले यो भाइरल भयो भन्नुहुन्छ भन्ने कारणले नै मैले चाहिँ इन्टरभ्यू नदिएको हो।
तपाईँले बखतजीको इन्टरभ्यू हेर्नु भएको थियो?
तर बखतजीको मैले धेरै हेरेको छैन, एक दुईवटा मात्रै हेरेको छु पहिला।
हजुर।
त्यसो भए तपाईँलाई मिडियाले गुमराह, केही मिडियाहरूले तपाईँलाई गुमराह गर्न खोज्या हो त, त्यो मोहरा बनाउन खोज्या हो बखतसित नाम जोडेर, के लाग्छ तपाईँलाई?
जे होस् तपाईँले
त्यो त मलाई थाहा छैन है, अब कसरी उहाँले भन्नुभयो, कसरी कुराहरू त्यो लेख्नुभयो मलाई त्यो त थाहा छैन। तर मलाई चाहिँ अलिकता कम कि मलाई के भयो भने एकदमै नराम्रो लाग्यो होइन। म ऊ भाइरल भयो भनेर म भाइरल हुन म काठमाडौँबाट आएको होइन नि होइन। मलाई जुन मसँग जति क्षमता छ त्यो देखेर नै मिडियाले बोलाउनु भयो नि त काठमाडौँ होइन। त्यस कारणले चाहिँ मैले उहाँसँग इन्ट्रोडक्सन भयो राम्रोसँग होइन, बखतसिंहसँग, र उहाँहरूले नै ल फोटो खिच्नु पऱ्यो तपाईँहरू बखतको भनेर फोटो पनि खिचेर लानुभएको छ।
ओके, सुन,
मिठो आवाजको राज त तपाईँले भनिसक्नु भएको छ होइन, यदि राम्री हुनुको राज पनि भनिदिनुहोस् न।
राम्री हुनुको राज चाहिँ त्यस्तो छैन, म राम्री त मै राम्री त भन्दैन होइन, हेर्ने नजर चाहिँ तपाईँहरूको सम्पूर्णको राम्रो होला।
स्टिल तपाईँ राम्री त हुनुहुन्छ, ट्यालेन्ट पनि आफ्नो ठाउँमा हुनुहुन्छ होइन। जसरी तपाईँले बखतको नाम जोडेर हामी जस्तै मिडियाको गल्ती, हामी जस्तै मिडिया एकदम अलिकति दुर्भाग्य भन्न चाहन्छु, हामी जस्तै मिडियाले गर्दा नि जस्तो धेरै देशमा नेपालमा धेरै बालगायकहरू आयो, खालि अशोक दर्जी जस्तो, अशोक दर्जी जस्तो गायो, अशोक दर्जी त्यो टाइपको। जस्तै अहिले तपाईँलाई बखत जुन बखत भनेर नाम जोडिएको छ नि, त्यस्ता मिडियाहरूलाई चाहिँ एउटा तितो मिठो कडा चाहिँ नगरिदिनु होला भनेर एकचोटि भनिदिए राम्रो है। हामी पनि इभन छौँ, हामी जति पनि खिचिरहेको छौँ बखतको नाम पक्कै पनि जोड्दैनौँ।
हो, यसमा पनि जोडिदिन्छु म, यसमा जोडिदिन्छु अझ अलिकति।
यो सही
अनि तपाईँको जुन यो पछिल्लो पटक जुन अन्तर्वार्ताहरू तपाईँले जुन किसिमले यहाँ लिएको हुन्छ त्यो अनुसारको तपाईँको हेडलाइन बनाएर बाहिर आएको छ कि छैन होइन?
हजुर,
तपाईँलाई एउटा भनेर लिन्छ, बाहिर गएर अर्को शीर्षक राखेर तपाईँको नाम जोडेर बाहिर आइराखेको छ, यसबारे पनि तपाईँले प्रश्न पारिदिनुहोस्।
एउटा चाहिँ बखतलाई भेट्न उत्साहित भएर काठमाडौँ आइन् मुना भन्ने त्यो टाइटल चाहिँ देखेको छु है। तर अनि मैले त्यति धेरै चाहिँ र बखत र प्रतिभापछि ट्यालेन्टेड मुना मगर, हजुर त्यो अचम्मको हो त्यस्तो त्यस्तो चाहिँ
अचम्मको जोडी, अचम्मको जोडी
त्यो जोडीमा लगाएर जोडिदिनु भएको छ होइन, जबकि दाजु बहिनीको होइन सम्बन्ध रहेछ तपाईँहरूको, त्यो जोडी भन्दाखेरि तपाईँहरूलाई पक्कै पनि नराम्रो लागेको होला, त्यसबारे
हजुर हजुर। यस्तो
समस्या छ कि छैन? घरबाट समस्या
आफ्नो स्पष्ट।
समस्या, यस्तो समस्या केही छैन होइन।
गायक गायिकाको जोडी छ है त्यो त। अब
मैले के स्पष्ट गर्न चाहन्छु भने होइन, मुनालाई एकछिन रोकौँ होइन। मुना, वास्तविक कुरा के भन्न चाहन्छु भने म एउटा सानैदेखि गीत गाउने मान्छे होइन, म बेला बेला लोकगीत एल्बमहरू निकाल्ने, अचानक मुनाको ट्यालेन्टेड डान्स देख्दाखेरि मेरो एउटा गीतमा अभिनय पनि गर्न पठाएँ। अनि धेरै मुनाको यो चर्चा पाल्पामा मात्रै थियो है, पाल्पामा थियो। मैले एउटा मिडियासम्म पुर्याउन कसरी सक्छु होला भन्ने धेरै प्रयास गरेँ, तर अकस्मात एउटा मैले ठुलै प्रोग्राममा 2 दिन खेलाएँ अनि दर्शकले धेरै मन पराउनु भयो। अनि एउटा कुरा मैले गायिका देवी घरतीलाई सम्झन चाहन्छु, उहाँले एउटा फोटो क्लिक गर्नुभयो, फोटोलाई एउटा अपलोड गर्नुभयो। त्यसपछि हाम्रो अहिले जुन हामीलाई जो पाल्पा जहाँ इन्टरभ्यूको लागि जानुभयो माधव भाइ, उहाँले फेरि के भन्नुभयो, काठमाडौँ आउनुपर्छ, तपाईँहरूको यो यस्तो ट्यालेन्टेडलाई काठमाडौँ देखाउनुपर्छ, हामीसँग धेरै के मिडियाहरू छन् है भन्नुभयो। हामी टाइम मिलाएर आउँछौँ भनेर हामी आयौँ। यसरी हजुरहरूको यस्तो एकदम साथ पाएको छ। तर विशेष मैले त्यो कुरो फेरि बखतको बारेमा जोड्न चाहेँ। अस्ति कुरो एक दुईजना साथीहरूले बखतलाई एकचोटि जोड्न पाए कस्तो होला भन्ने, तर मैले वास्तविक कुरा के भने मलाई एकदम मुनाको बारेमा मैले च्यालेन्ज दिन चाहन्छु, किनभने उसको हरेक कला छ, सानो छ मान्छे, एउटा शब्दमा एउटा बाउन्ने भन्ने कुरो आउँछ, तर त्यो शब्दलाई सबै फेल खिलाएको छ। किनभने उसको हातखुट्टा हेर्ने भने केही कमी छैन, रूप हेर्ने भने केही कमी छ, गुडिया जस्तो छ होइन।
दाइले पनि धेरै प्रशंसा गरिरहनु भयो।
त्यो कुरालाई मैले एकदम च्यालेन्ज दिन्छु र बखतलाई त्यस्तो जोड्ने होइन, तर एउटा कुरो जोडेर सायद सबै दर्शकहरूले एकदम भ्यू बढायो, भाइरल भयो भन्ने कुरो पनि गर्नुभएको छ। त्यो नगरौँ भन्दाखेरि अचानक एउटा मिडिया सरले लिएर आउनुभयो, हामीलाई त्यो सुझाव दिनु भएन। उहाँ हामी यस्तै हजुरहरू जस्तो माया गर्ने मिडियाहरूले इन्टरभ्यू लिनुभयो, थोरै टाइम मिलेको थियो। हामी खाना खान जान्छौँ भनेर चेन्ज गर्दा मुना तल गयो, मुना तल गइसकेपछि माथि आयो, दाइ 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 यार बखत हो, बखत बखत आयो, बखत आयो भनेर ऊ डरायो। मैले भने कसैलाई पनि त्यस्तो इन्कार त गर्नुहुन्न, इज्जत दिनुपर्छ होइन। अब त्यसपछि मैले भने मुना किन डरायो, अनि उहाँ सरहरूलाई भने सर प्लिज एउटा कुरा गरौँ है, हजुरहरू बखत भाइ हो नि, हजुर बखतलाई यसरी चाहिँ माग थियो र यसरी गर, त्यो माग छैन। किनभने हिजोको एकजनाले बखत र मुनालाई जोडी गर्न पाएको भए एकदमै राम्रो हुने थियो भन्ने एकजनाको कमेन्ट छ। तर त्यो कमेन्टलाई जुन मुना र मेरो इन्टरभ्यू हेरिसकेपछि बखतलाई जोड्नु केही जरुरी छैन, जति मुनामा ट्यालेन्टेड छ मुनामा छ भन्ने कुरा धेरै दर्शकहरूले मन परायो। यो अहिले नजोडौँ, किनभने बखत भन्ने कुरो एउटा हिजो के कसो त हामीलाई त्यति थाहा भएन। बखतको हिस्टोरी थाहा पाउँदाखेरि उसले लभको स्टोरीबाट एउटा सानो आफू सानो गड होइन विवाह ठुलो गरेको त्यो हिसाबबाट के अरे भाइरल भएको जस्तो मैले माने। एकदम खुसी छ, आफ्नो ट्यालेन्टेड हो त्यो पनि। तर मुनाको भन्ने कुरो गीत गाउन, डान्स गर्न, बोली हरेक चिज होइन, एक औँलादेखि आँखा सबै चिज मिलेको छ, जरुर छैन सर। यदि तपाईँहरूले अब यो कुरालाई जोड्यो भने अब फेरि बखतले एउटा अर्को बिहा गर्यो, एउटा फेरि मुनालाई पनि बिहा गर्यो भन्ने खालको यो नराम्रो शब्द आउँछ। किन मुना भनेको त्यस्तो छैन, अहिलेसम्म मेरै साथमा छ त्यस्तो। यता त मान्छे सानी छ, उमेरले परिपक्व जवानी हो, हरेक चिज छ मुनामा होइन, विवाह गर्नेदेखि लिएर हरेक चिज छ। तर मुनामा त्यस्तो छैन। तर मुनाको क्यारियर अलिक खराब होला, तर यो नगरौँ सर भन्दाखेरि उहाँले जबरजस्ती पनि गर्नुभयो कि सरले। अनि हजुर गार्जेन हो, तर गार्जेन गरेर लिएर आउनुभयो, तर मुनाको पनि चाहना होला। तर मुनाले अलिक अब धेरै उ गरिसकेपछि मुनाले पनि अलिक नर्भस हुन लाग्यो। मुनाको चाहना छ सर, प्लिज चाहना छैन, म हो गार्जेन, किनभने त्यो कुरालाई म स्वीकार छैन भन्ने बित्तिकै उहाँहरूले फोटो त खिचौँ भनेर फोटो खिचेर जानुभयो। त्यसपछि केही त केही गर्छौँ सर, अब तपाईँहरूले हामीलाई इन्टरभ्यू लिन मान्नु भएन सर, हामी एकदम welcome छौँ, अब मलाई लिनुहोस्, हामी दुईटालाई लिनुहोस्, तर बखतलाई हामी लिन सक्दैनौँ। पछिको जुन कुरा छ या बखतसँग अब पिक्चरै बनाउनु पर्ला, मुना हिरो नि बखत हिरो, त्यसमा एकदम welcome छ, म दिन्छु साथ भन्ने कुरा पनि मैले गरेँ है। त्यो कुरो त्यसमा स्पष्ट छ होइन मुना?
मुनाजीसँग यति धेरै ट्यालेन्ट हुँदा हुँदै पनि बखतजीसँग डराउनु भयो भन्ने कुरा गर्नुभयो होइन, तपाईँलाई त्यसै डराउनु पर्ने त खासै केही कुरा
हजुर हजुर,
होइन, मलाई त्यो यस्तो डराएको किन डरायो भन्दाखेरि मलाई दर्शकहरूले फेरि होइन यो साँच्चीकै योसँग केही पनि रहेनछ होइन, बखतजीसँग भेट्नु रहेछ, बखतजीको नाम
नै डराएको होइन।
होइन, तपाईँको ट्यालेन्ट त दर्शकहरूले देखिहाल्नुहुन्थ्यो नि त होइन र?
जोडेर सबै दर्शकहरूले देख्नु भएको छैन नि त, कम दर्शकले देख्नु भएको छ अझै पनि
जस्तो कि सँगै बसेर गर्दा पनि तपाईँमा गीत गाउने ट्यालेन्ट छ, नाच्ने ट्यालेन्ट छ भन्ने कुरा त दर्शकहरूलाई थाहा भइहाल्थ्यो होला।
होइन। किनकि म होइन अहिले फेरि दर्शकहरूले हेरेर होइन, इन्टरभ्यू हेरेर होइन त्यो कुराहरू आएन भन्ने यति मैले उहाँहरूसँग पनि भनेको छु नि, बखतजीसँग पनि भनेको छु, जुन मिडियाले बखतजीलाई लिएर आउनुभएको थियो उहाँसँग पनि भनेको छु कि जब दर्शकहरूले ल यो जोडीलाई ल्याउनु पर्यो भनेर धेरै माग गर्नुहुन्छ भने म त्यस्तो घमण्ड गर्दैन होइन। मसँग मात्र ट्यालेन्ट छ भनेर घमण्ड गरेको होइन मैले, त्यो घमण्डको साथ इन्टरभ्यू नदिएको होइन बखतजीसँग, किनकि हो उहाँसँग ट्यालेन्ट छ, म एकदमै सम्मान गर्छु उहाँलाई होइन। मसँग भएको ट्यालेन्ट मेरो ठाउँमा होला, उहाँसँग भएको ट्यालेन्ट उहाँसँग छ होला, तर किनकि नाम जोडेर यो हिट भयो, यो भाइरल भयो बखतजीसँग नाम जोडेर र बखतजीलाई भेट्यो यसले भन्ने त्यस्तो कुराहरू आउला भनेर मात्र म डराएको, किनकि म फर्स्ट टाइम हो यति धेरै मिडियाहरूसँग अलिकता नजिक भएको, त्यसैले पनि कुनै कुनै कुरामा आफूले पनि डिसिजन गर्नुपर्ने हुन्छ होइन। सबै कुरा अरू मार्फत भन्दा आफूले पनि कुनै कुनै कुरा डिसिजन गर्नु पाउनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई मेरो विचारमा।
ओके, हामी अन्त्यमा हुन्छ। अन्त्यमा दाइ आफैमा पनि एउटा राम्रो कुशल गायक हुनुहुन्छ।
हजुर
स्टिल आज रोना धोनाको कुरा, कहानी व्यथाको कुरा धेरै भयो, तपाईँकोसँग पनि धेरै भइसक्यो, हामीले सुनिसक्यौँ पीडाको कस्तो के कहाँ होइन।
बिल्कुल, हजुर हजुर
तर यति बेला हामी रोमान्टिक सिन पनि चाहन्छौँ भने जस्तै दाइले अब बहिनीको लागि सम्झेर सम्झना एउटा गीत त जानै पर्ने हुन्छ
बिल्कुल बिल्कुल।
केही गीतहरू केही आफ्ना प्रतिभाहरू सेयर गरिदिनु न।
कुनै एउटा गाना केही स्वरमा,
अब बहिनीको लागि मैले गीत गाउनु पर्दाखेरि अब होइन के गाउँ त मुना,
कुनै दोहोरी गाना, कुनै एउटा टुक्का केही छैन।
एउटा टुक्का मात्रै गाउँछु होइन, बहिनीलाई पर्ला नपर्ला होइन त्यो चिज होइन, ठेगो मात्रै गाउँ होइन, समय छोटो छ होइन।
हजुर हुन्छ, एकदम एकदमै
जिन्दगानी रङ्ग रसैको धोका नखाएको मन नरसाको आँखा हुन्न होला सायद कसैको। मुना हरेस खाने होइन।
ठिक छ।
मुनाजी, तपाईँलाई कहिले लागेको
मुनाजीबाट पनि
मुनाको तर्फबाट।
थियो म 24-25 वर्षको उमेरमा आएर आफू यसरी हिट हुँला या चर्चित हुँला भनेर?
मलाई अझै पनि लाग्छ छैन म संसारै जितेँ, म हिट भएँ भनेर है।
वाउ।
जबसम्म मलाई धेरै दर्शकहरूले, तपाईँ मिडियाकर्मी धेरैले अब अहिले त होइन सबै कुरा थाहा नहोला होइन, मसँग के के गर्न सक्छ यसले, कति कस्तो गाउँछ कस्तो नाच्छ भन्ने सबै मिडियाकर्मीहरूले देख्नु पनि भएको छैन होला होइन। जबसम्म सबै मिडियाकर्मीहरूले, जब सबै दर्शकहरूले उहाँ त्यो यस्तो गर्छ अरे नि, यति ट्यालेन्ट छ अरे नि, बोलाउन भन्ने जब त्यो शब्द होइन त्यो बढी सुन्छु। अनि जब मलाई ल मुनाजी तपाईँसँग यति ट्यालेन्ट छ, तपाईँ आउनु पऱ्यो भने जब धेरै दर्शकहरूले मलाई माया गर्नुहुन्छ, जब त्यो दिन होला मलाई एकदम मलाई सबैकोमा म सबैको नजरमा पर्न सकेँ कि जस्तो अझै मैले त धेरै मिहिनेत गर्नु छ होइन, सङ्घर्ष गर्न छ।
मेरो मुना मैले एउटा नै एउटा कुरा मुना, मैले म दाइ हो, मैले काटेँ है त। वास्तविक कुरा हजुरहरू जस्तो यस्तो होइन, यस्तो राम्रो राम्रो मिडिया भएको भए मुना अहिले कहाँ पुग्थ्यो होला होइन।
हजुर।
यति सालसम्म अब जस्तै म पनि 5-6 महिना भयो कि मुनासँग थोरै मुनाको स्टोरी अनि मुनासँग भेट भएको नै लगभग 15-20 15 तकरिबन 15 भन्नाले पनि धेरै क्लोजिङ हाम्रो होइन 20-25 दिन भएको छ। त्योभन्दा अगाडि थोरै थोरै मुना यसरी गरौँ, हामी अगाडि बढ्ने हो, कसै कुरा यस्तो गर्नुपर्छ। तर पाल्पामा के थियो भने मुनाको डान्स सबैले हेर्ने, मुनाको अलिकति ल मुना फल्ना मुना डान्सर आज स्टेज प्रोग्राम छ भनेपछि दर्शक पुरा आउँछ होइन। अनि फेरि कलाकारहरूले मुनालाई ल्याउने, ताली बजाउने, कोही काठमाडौँतिर कोही मिडियालाई भेट गराउने त्यो सोच कसैको थिएन है।
कुनै पनि सायद हाम्रो पाल्पामा मिडियाको पहुँच कमी भएर हो होइन।
यसरी हजुरहरू जस्तो यसरी भएको भए मुना पहुँच
मसँग म भाइ म एकैचोटि देखाउँछु भनेर होइन कि म लुकेको होइन कि होइन,